मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ।
नम्बर 1, नम्बर 2, मोटुको पकडो।
उकुटी हाँस्ने बुढिया, अब मुटी हाँसीले बोल्नु भयो भन्या, अब यहाँ बोला हाँस्दिनँ म।
नमस्कार दर्शकवृन्द, म मदन सङ्ग्रौला। यतिखेर म झापाको कन्काई नगरपालिका वडा नम्बर 3 यो कन्काई माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको छु। आज तपाईँहरूलाई म यस्तो कला देखाउँछु, तपाईँहरूले पनि सायद उहाँलाई चिन्नु भएको होला। एकजना युवा जो सङ्घर्ष गर्ने युवा, जसले चाहिँ आफूले गरेको कामबाट अरूले धेरैले चिनुन् है भन्ने एकजना भाइ हुनुहुन्छ, सङ्घर्ष गर्नुहुँदैछ। आज म उहाँसँग के कुराकानी गर्दैछु त्यही विषयमा, के कुरा भन्दा पनि उहाँ विशेष गरेर क्यारिकेचर अनि त्यो मात्रै होइन, शिक्षालाई राजनीतिकले छुनु हुँदैन, चाहिँ पढ्दाखेरि चाहिँ पढ्नु मात्रै पर्छ है भनेर भाइको एउटा भिडियो पनि भाइरल भएको थियो। त्यो भिडियो पनि म तपाईँलाई साइडमा राखिदिन्छु, हेर्नुहोला। एउटा नौजवान भर्खरै चाहिँ बढ्दै गर्नुभएको युवा, जसले चाहिँ समाजलाई स्वच्छ बनाउँछु भन्दै आफूले गरेको कामलाई अरूलाई पनि देखाउनुपर्छ है भन्ने उद्देश्यका साथ आज यहाँ मसँग हुनुहुन्छ। आज को हुनुहुन्छ म ठ्याक्कै भाइसँग कुराकानी गर्छु। भाइ नमस्कार।
धन्यवाद दाइ।
भाइ हुनुहुन्छ, भाइको परिचय राखिदिनु न, मैले धेरै कुरा भने।
हजुर, मेरो नाम चाहिँ रोजित पौडेल। म अहिले हाल यही कन्काई माध्यमिक विद्यालयमा कक्षा 12 मा अध्ययनरत छु।
भाइलाई के के गर्न आउँछ, क्यारिकेचर गर्न आउँछ भन्ने कुरा सुनिरहेको थिएँ मैले। अनि तपाईँको रुटिन अफ नेपाल बन्दमा पनि एउटा पोस्ट आएको थियो है। यो पोस्ट देखेपछि हामीलाई अझै कौतूहलता भयो, चाहिँ भाइलाई नै भेटेर कुराकानी गरौँ, धेरैलाई देखाउँ, झापाभरि झापाबाट भाइलाई चिन्ने नचिन्ने र हर नेपालीहरू हुनुहुन्छ सबैलाई देखाउन भनेर आएका छौँ। तपाईँको प्रतिभा पनि सुनौँ, सबैलाई सुनाइदिनु, बिचबिचमा हामी कुरा पनि गर्नेछौँ।
हजुर हुन्छ। अब मैले सानैदेखि क्यारिकेचर अघि यसरी नै सिक्दै आएँ। सानोमा मेरो लगभग 7 वर्षको हुँदाखेरि एकचोटि हात भाँचिएको थियो, रुखबाट लडेर हात भाँचिने क्रममा चाहिँ अब त्यहाँ घरमा हजुरआमाहरूले टिभी हेर्न जाउँ भन्नुहुन्थ्यो।
हजुर
टिभी हेर्न जाँदाखेरि ठ्याक्क बिहिबार जहिले भद्रगोल भनेर आउँथ्यो।
हजुर
अनि त्यत्तिकै त्यत्तिकै हेर्दा हेर्दै पाँडेको रोल मन पर्न थाल्यो। अनि त्यहीँबाट मेरो क्यारिकेचरको सुरुवात भयो।
हजुर
पाँडेको बिस्तारै बिस्तारै गर्दै पाँडेको पर्फेक्ट भयो। अब सानैमा निकै कार्यक्रमहरूमा गएर आफ्नो प्रतिभा पनि देखाएँ सानैदेखि। अब अहिले यो प्रयास गर्दै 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 आएपछि भर्खरै अब रुटिङ अफ नेपाल बन्दले पनि गर्ने रहेछ भन्ने जस्तो गरेर एउटा सानो भिडियो बनाएर पठाइदिएको थिएँ।
हजुर
हजुर, त्यो भिडियोलाई चाहिँ उहाँहरूले पनि अब स्वीकार गरेर पोस्ट हालिदिनु भएको थियो।
हजुर। ल जस्तो हामीलाई सुनाइदिनु न त ल, आम दर्शकहरूले तपाईँलाई हेर्नुहुँदैछ देश विदेशबाट होइन, तपाईँलाई मनपर्ने सबैभन्दा पहिला अनि अरू कुराकानी पनि गर्नेछौँ।
हुन्छ, मेरो सुरुवातै पाँडेबाट भएको थियो। म उहाँकै क्यारिकेचर गरेर सुनाउँछु।
हुन्छ, हवस्।
मिडिया मोहिनी विनी जोइन्टे। ए ए ए, के छ तुई डाम्ना हल्ली चल्ली? जाडो लाग्या छ, घुम्नु पर्छ, खानु पर्छ। ए ए ए।
एकदमै राम्रो भद्रगोलमा हेर्नु भएको थियो होला पाँडे, र उहाँ सँगसँगै एउटा जीवनमा सुरु गर्नुभएको क्यारिकेचर उहाँले यो थियो। कसरी यो चाहिँ सिक्दा कस्तो हुँदो रहेछ भनौँ, कसरी सिक्न सकिँदो रहेछ?
सिक्दा अब सुरुमा चाहिँ अब निकै गाह्रै भएको थियो। अलिकति भोइस निकाल्ने बेलामा पनि निकै गाह्रो हुन्छ। अलिअलि त्यो सुरुमा निकाल्ने बेला थोरै स्वर तानेर अनि त्यसलाई पनि स्वर थोरै पहिलो नम्बरमा थोरै त जुन पाँडेको मेन डाइलग छ नि मेरी आमै नै भन्ने, मैले मेन सिकेकै त्यही डाइलगबाटै यो पाँडे।
हजुर, मिलाउनु पर्यो होइन ठ्याक्कै। यो सँगसँगै अरू के के आउँछ सर हामीलाई सुनाइदिनु, अनि त्यसपछि कुराकानी गर्दै जान्छौँ। तपाईँलाई मनपर्ने जानेका कुरा जनावरहरूको पनि आउँछ होला सायद होइन।
हजुर हजुर,
पहिला हामी चाहिँ तपाईँलाई मनपर्ने कलाकारहरूकै सुनौँ न।
हुन्छ। ल, अब हाम्रो मुस्कान पासा हुनुहुन्छ।
हजुर,
उकुटी हाँस्ने बुढिया, अब मुटी हाँसीले बोल्नु भयो भन्या, अब यहाँ बोला हाँस्दिनँ म। अब मलाई पटोलीले पनि छोलेर गयो भन्या, उकुटी हाँस्ने।
एकदमै हाँस। अरू पनि सुनाइदिनु होला, कस्तो मजा आउँदैछ सुन्न हामीलाई त, एकदमै त्यो टिभी नै हेरे जस्तै लाग्दैछ।
अब अरू हजुर हजुर, अब खड्काजी।
बल्छीजीलाई। हजुर
अब हाम्रो शेरबहादुरजी पनि हुनुहुन्छ, पूर्व प्रधानमन्त्री, उहाँको पनि म अलिकति के सानो प्रयास चाहिँ गर्छु।
हजुर हजुर,
अब त्यसको यस्तो लाग्छ। अब केपी ओलीले भर्खर पूर्व प्रधानमन्त्री भइरहेको छ, मैले प्रधानमन्त्री अब देशमा के चाहिन्छ भन्छ, अब मैले विकास कुरो खोजेको भरेको मान्छेले के गर्छ?
वाह। अरू पनि सुनौँ, हामी कन्टिन्यू सुन्नेछ तपाईँलाई मनपर्ने अरू पनि।
मलाई ताजुब लाग्छ, मलाई अचम्म लाग्छ, मलाई आश्चर्य लाग्छ।
म भर्खरै प्रधानमन्त्री घोषित भा छु।
प्रचण्ड है, प्रचण्डजीको पनि अहिले भयो।
प्रचण्ड।
अब अरू कसको आउँछ?
अरू अब हाम्रै सुबोध गौतम।
हजुर, जो कमेडियनै हुनुहुन्छ,
कमेडियनै हुनुहुन्छ, उहाँ पनि क्यारिकेचर एकदमै धेरै गर्नुहुन्छ।
उहाँ अरूको क्यारिकेचर गर्नुहुन्छ, आज तपाईँ उहाँको क्यारिकेचर गरिदिनु हुँदैछ।
हजुर हजुर।
ल सुन्नु,
मलाई ताजुब लाग्छ, मलाई आश्चर्य लाग्छ, मलाई अचम्म लाग्छ।
होइन धुमसँगले के पारा हो ए बाउ तिम्रो, मैले होइन धुमसँगले चेलीबेटीलाई जोगाउनु पर्छ भनेर लाग्या, तिमी धुमसँगले ल्याइदिन्छौ भन्ने।
यताबाट काकुले अब
तँलाई नल्याइदिएर के चाहिँ गर्दै हुन्थ्यो जस्तो लाग्छ।
यो चाहिँ भद्रगोलका हाम्रो सुबोध गौतम अनि काकु पाँडे होइन, तपाईँले धेरैजनाको हामीलाई सुनाइसक्नुभयो होइन।
काकु। हजुर हजुर
अब चाहिँ भविष्य केमा खोज्नु हुँदैछ? यही क्यारिकेचरबाट नै जिन्दगी अगाडि बढाउँछु भन्ने सोच्नु हुँदैछ कि अन्य केही पनि सोच्नु भएको छ?
हजुर। अब यस्तै क्यारिकेचर यही कार्यक्रमबाट कुनै सिरियलमा खेल्ने अब अवसर आयो भने अझ अब राम्रो हुन्थ्यो भन्ने चाहना छ होइन।
हजुर, तपाईँले कोसिस चाहिँ गर्नुभयो कि भएन?
अब कोसिस चाहिँ गर्दैछु, अब धेरैतिर सम्पर्क गरेर बुझ्दैछु, कहीँबाट अब अहिलेसम्म सिरियलकै लागि भनेर चाहिँ आएको छैन।
हजुर
अब यतै वरिपरि स्थानीयतिरै झापा जिल्लातिर मेला महोत्सवबाट चाहिँ अब कार्यक्रम चलाउन, यता त्यता हँसाउन, क्यारिकेचर राख्न आइरहेको छ, अब त्यता गइरहेको छु।
हजुर, तपाईँको यो जीवनकालमा पहिलोचोटि स्टेज कार्यक्रम गर्न कहाँ जानुभएको थियो? कमेडीले नि चाहिँ हँसाउँछु भनेर कहाँ जानुभएको थियो?
मैले पहिलो कार्यक्रम गर्न चाहिँ मैले इलामबाट सुरु गरेँ। मेरो जन्मघर पनि इलामै हो, इलाम साङरुम्बा, इलाम बजार साङरुम्बा।
इलाम कुन ठाउँ? हजुर, साङरुममा तपाईँको जन्मघर, अहिले यहाँ कन्काई नगरपालिका वडा नम्बर 3 मा बस्नुहुन्छ तपाईँहरू।
हजुर
यो चाहिँ कमेडियन गर्दा गर्दै होइन, तपाईँसँग यो देखेपछि पनि हामी पनि जोडियौँ।
हजुर
आम दर्शकहरूलाई यो कमेडियन कुनै पनि कुरा सिक्नका लागि चाहिँ के कुरा आवश्यक पर्छ जस्तो लाग्छ? तपाईँले सानै उमेरदेखि सिक्नु हुँदैछ यो कुराहरू।
हजुर। यो सिक्नको लागि चाहिँ मेन भनेको आफूले सक्रिय भएर लागि पर्नुपर्ने रहेछ।
हजुर
एकदम ध्यान दिएर भोइस क्लियर सुनेर हरेक कुरामा अब खुट्टा तान्नेले तान्दै गर्छन्, तर त्यतातिर ध्यान नदिकन आफू के हिसाबमा अघि बढेको छ त्यसरी नै निरन्तरता दिँदै आफू अघि बढ्यो भने मात्रै अब हरेक कुरामा सफलता पाइन्छ।
हजुर हजुर, अरू के के कुरा गर्न आउँछ? अरू पनि सुनाइदिनु न, कति दर्शकहरूले चाहिँ अरू पनि गरिदिए हुन्थ्यो भन्ने भएको छ।
अरू अब हजुर, अब मोटु पातलुतिरबाट पनि गर्छु म।
हजुर
अब पहिलो नम्बरमा जन,
हजुर,
नम्बर 1, नम्बर 2, मोटुको पकडो।
यताबाट
यो तपाईँलाई अलिक लामैसम्म पनि आउँछ भनेर त कन्टिन्यू गर्न सक्नुहुन्छ?
हजुर
कति मिनटसम्म गर्न सक्नुहुन्छ यो?
कन्टिन्यू अब यस्तो यो क्यारिकेचर भन्ने बित्तिकै अब यो भोइस तानेर गर्नुपर्ने हुन्छ। भोइस तान्दाखेरि अब अलिकति धेरै लामो बेर गरिराख्न चाहिँ अलिकति अप्ठ्यारो हुन्छ।
हजुर, तर छोटो छोटो 5-7 मिनट, 5-7 मिनट, 10 मिनट गर्न सक्नुहुन्छ।
छोटो छोटो हजुर सकिन्छ।
जस्तो ल जोनको सँगै अब हामी अर्को कुन सुन्छौँ?
अब यताबाट नम्बर 1
वाह बस वाह, क्या कविता काई है।
कविताको पछि कविताको छोडो, मोटुको पकडो।
अब घसीटाराम।
उडी पापा, मेरा 20 साल का तजुर्बा बोलता था, कभी भी मोटू को हाथ नहीं लगाने का यार।
अरे मोटू यार, क्या कर रहा है यार? कसम जो कि मासु पर पापड़ वाले यार, बड़े भाई यार।
अब जनावरपट्टि पनि म जान चाहे।
म त त्यो तपाईँले भनिरहँदाखेरि सुनिरहँदा अन्य अन्य नेक्स्ट नेक्स्ट आउँछ कि त्यो मोटु पातलुको भनेर एकदम सुनिरहेको थिएँ।
हजुर,
ओके, जनावरको पनि सुनाइदिनु न त ल, के के को गर्न सक्नुहुँदैछ, के के कुरा सिक्नुहुँदैछ?
कुखुराको क्यारिकेचर गर्दा चाहिँ छिमेकीको भाले उडेर आइपुग्थ्यो क्या त्यो।
घरमा तपाईँले गर्दाखेरि छिमेकीको भाले आउँथ्यो
हजुर हजुर, त्यो ठ्याक्कै कुखुरै सम्झेर आउँदो रहेछ। अब अहिले आएर चाहिँ हजुर ठ्याक्कै अहिले चाहिँ अलिकति बिग्रिएको छ र पनि म सुनाउँछु हजुरहरूलाई।
भनेको पोथीले भाले बोलाएको भने जस्तो। ल ल सुनाइदिनु ल। हजुर, ठ्याक्कै यो गरेपछि भाले आइपुग्छ भनेको त पोथीले भाले बोलाएको भन्दा बुझ्दा हुन्छ यसलाई।
हजुर ठ्याक्कै ठ्याक्कै आइपुग्छ।
हजुर
अनि अब अरू भनेको बाख्राको पनि अब ठ्याक्कै हुन्छ।
हजुर, अनि अरू कुराहरू के के कुरा सिक्नु हुँदैछ कमेडीमा, जस्तो क्यारिकेचरमा धेरै कुराहरू छन् होइन, सबैको त गर्न सजिलो हुँदैन होला सायद।
हजुर, क्यारिकेचर गर्न अब सजिलो त सबैको गरिन्छ भन्ने पनि हुँदैन। अब आफूले जति प्र्याक्टिस गर्न सक्यो त्यति हुने हो, प्र्याक्टिस गरिराख्नुपर्छ।
हजुर
अब क्यारिकेचरबाट अब थोरै हल्का कमेडी हिसाबले नै अगाडि बढ्न खोज्दैछु, क्यारिकेचरलाई नै लिएर अरूको भोइससँगै मिल्दै मिलाउँदै अरूसँगै अब अघि बढ्न खोजिरहेको छु अहिलेसम्म चाहिँ।
हजुर, मिल्दै हजुर।
अब प्रचण्डको चाहिँ बरु थोरै गरिदिन्छु म।
अलिकति सुनाइदिनु न फेरि ल।
मलाई हेप्ने, मलाई भन्दै गर्दा मलाई केपी शर्माजीले पनि हुक्का जस्तै तानेर चाहिँ फाल्नु भएको थियो। तर मलाई चित्त नबुझ्या कुरा हाम्रा केही साथीहरूले मलाई भर्खरै 1 करोडको खाना खुवाइस नातिनीको बिहेमा भन्ने कुरा चाहिँ गरे, तर त्यो चाहिँ होइन, मैले 90 लाख मात्रै खर्च गरे हो।
बस हामीले एकदमै धेरै प्रतिभाहरू सुन्यौँ। रोजित पौडेल भाइ जसले चाहिँ अहिले भर्खरै सिक्नु हुँदैछ, भर्खरै भन्दा मात्र 7 वर्षको उमेरदेखि हात भाँचिँदाखेरि सिक्नु भएको यो प्रतिभा अहिले उहाँको जीवनलाई चाहिँ थोरै परिवर्तन ल्याएको छ। उहाँलाई पनि धेरैले चिन्न थाल्नु भएको छ। यिनै कलाहरूलाई लिएर चाहिँ अहिले झापाबाट निक्लिनु हुँदैछ। विशेष कार्यक्रमहरूमा काहीँ पाएँ भनेदेखि कार्यक्रमहरूमा, स्टेज प्रोग्रामहरूमा पनि गइरहनु भएको छ। उदाउँदा चाहिँ नक्षत्र हुनुहुन्छ भाइ रोजित पौडेल भाइ, जसले चाहिँ 20 वर्षको यो कलिलो उमेरबाट कलाकारितालाई लिनुभएको छ। भोलिको दिनमा उहाँ भाइलाई माथिसम्म देख्न सकौँ भन्ने हाम्रो शुभकामना छ। अन्तिममा आम दर्शकहरू जसले भिडियो हेर्नुहुँदैछ उहाँलाई के भन्नुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दलाई धेरैभन्दा धेरै धन्यवाद। हजुरहरूकै सपोर्टले गर्दा अब यहाँभन्दा अगाडिको यात्रा अझै राम्रो हुन्छ। हजुरहरूलाई फेरि पनि धन्यवाद भन्दै चाहन्छु।
धन्यवाद भन्न चाहनुहुन्छ। हो दर्शकवृन्द, यतिखेर हामी कन्काई माविको यो प्राङ्गणमा रहेर यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गरेँ र विशेष गरेर चाहिँ यस्ता कलाकारितामा आउने क्षेत्रमा आउने भाइहरू बहिनीहरू धेरैजना हुनुहुन्छ, जसको प्रतिभा चाहिँ हामी देखाउँ है, बाहिर लिएर आउँ है भन्ने प्रयत्न गरिरहेका छौँ। आज कन्काई नगरपालिका वडा 3 चाहिँ सुरुङ्गाबाट हामीले यो भिडियो तपाईँहरूमाझ प्रस्तुत गऱ्यौँ। कस्तो लाग्यो उहाँको प्रतिक्रिया दिनुहोला, उहाँको यो कलाकारितालाई कसरी लिनुहुन्छ तपाईँहरूले चाहिँ कमेन्ट छोडिदिनु होला है, कस्तो लाग्यो। अनि विशेष कोही कार्यक्रमहरू गर्नु हुँदैछ र हाम्रै झापैभित्रका कलाकारहरूलाई ल्याएर स्टेजमा चाहिँ कला देखाउन चाहिँ कसैले चाहिरहनु भएको छ भने भाइलाई सम्झिन सक्नुहुन्छ। भाइको फोन नम्बर पनि म तल राखिदिन्छु। एउटा चाहिँ कलाकारितामा मात्रै नभनौँ, शिक्षाका लागि पनि भोलिको दिनमा गुणस्तरीय होस् भनेर लाग्ने एकजना भाइ हुनुहुन्छ। आज भाइका बारेमा देखाएँ, कस्तो लाग्यो फेरि पनि भने मुनि कमेन्ट छोडिदिनु होला। अनि युट्युबमा पनि छौँ हामी, मेरो प्यारो झापामा ठ्याक्क जानु होला, उहाँको पुरै भिडियो आउँदैछ है।